दर्शकवृन्द, आगामी शुक्रबार यानि कि भाद्र 5 गतेबाट प्रदर्शन तयारी रहेको बहुप्रतीक्षित नेपाली कथानक चलचित्र मास्टरनीको एडभान्स बुकिङ क्युएफएक्स लगायतका केही हलले सञ्चालन गरिसकेका छन् भने फिल्मले बुकिङ खुल्न साथ क्युएफएक्स लभिङको 2 बजेको सो हाउसफुल गरिसकेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ फिल्म मास्टरनीको अहिलेसम्मको सोच काउन्ट तथा एडभान्स बुकिङ रिपोर्ट, साथै चलचित्र लज्जावतीको सुरुवाती 5 दिन, हलीको सुरुवाती 12 दिन र चलचित्र गौथलीको आज 33औं दिनसम्मको टोटल बक्स अफिस कलेक्सनको रिपोर्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ गत शुक्रबार श्रावणको 29 गतेबाट प्रदर्शनमा आएको चलचित्र लज्जावतीको। राजबहादुर सानेको लेखन एवं निर्देशनमा तयार भएको लभ स्टोरी ड्रामा जनरमा आधारित फिल्मको शीर्ष भूमिकामा हामीले मुकुन्द भूषाल, जानुका विश्वकर्मा, श्रीकृष्ण निरौला, मेनुका माझी, त्यसैगरी केशव रिजाल लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौँ। पहिलो दिन नेपालभर जम्मा 53 सोका साथ प्रदर्शनमा आएको फिल्मले दिन प्रतिदिन सो गुमाएर आज पाँचौं दिन जम्मा 10वटा सो प्राप्त गर्यो। यद्यपि फिल्मले आज प्राप्त गरेको 10वटा मध्ये पनि 3-4वटा सो त दर्शक नआएर क्यान्सल भयो। हो दर्शक महानुभावहरू, यो फिल्मले हिजो 4 दिनसम्म बक्स अफिसमा लगभग त 4,20,100 रुपियाँको व्यापार गरेको जानकारी प्राप्त छ। आज पाँचौं दिन फिल्मले 10वटा सोबाट 21,875 रुपियाँको व्यापार गरेको छ। यो चलचित्रको बजेट नर्मल्ली पनि 1-1.5 करोड त हुनैपर्छ। फिल्म हिटको ट्याग प्राप्त गर्नको लागि 2.5 देखि 3 करोड कमाउनै पर्ने हुन्छ। फिल्म बक्स अफिसमा डिजास्टर साबित भइसकेको छ। अब कुरा गरौँ चलचित्र हलीको। ओम प्रतीक गुरुङको पटकथा एवं निर्देशन रहेको फिल्ममा प्रमोद दीपको कथा छ। श्रावणको 22 गतेबाट प्रदर्शनमा आएको यो चलचित्र सोसल ड्रामा जनरमा आधारित फिल्म हो। यो फिल्मको शीर्ष भूमिकामा हामीले प्रमोद दीप, सुजता थापा, ओम प्रतीक गुरुङ, सरोज खनाल, अरुणा कार्की, अर्जुन गुरुङ लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। पहिलो दिन नेपालभर 53 सोका साथ यो फिल्म पनि प्रदर्शनमा आएको हो। बराबरै सोका साथ प्रदर्शनमा आएको फिल्मले हलीले भने केही ठिकठाकको व्यापार गरेको छ। हुन त केही ठिकठाकको भन्ने, तर चलचित्र उता लज्जावतीको तुलनामा राम्रो छ। यो चलचित्रले बक्स अफिसमा आज आफ्नो प्रदर्शनको 12औं दिनमा जम्मा 2वटा सो प्राप्त गर्यो। यो चलचित्रले चलचित्र विकास बोर्डको तथ्याङ्क अनुसार आइतबारसम्ममा 21,77,060 रुपियाँको व्यापार गरेको थियो। हिजो 11औं दिन एक सो प्राप्त गर्यो, त्यो उक्त सो क्यान्सल भयो भने आज प्राप्त गरेको सोमा भने फिल्मले राम्रै अकुपेन्सी देखायो। फिल्मले आज 15,140 रुपियाँभन्दा माथिको व्यापार गरेको छ। हुन त यो फिल्म निर्माण गर्न पनि 1-1.5 करोड खर्च भएको हुनुपर्छ। यो हिसाबले त फिल्म हिट हुनको लागि नर्मल्ली पनि 2.5 देखि 3 करोड त कमाउनै पर्यो। यो फिल्म पनि बक्स अफिसमा फ्लप साबित भइसकेको छ। अब कुरा गरौँ यति बेला बक्स अफिसमा आक्रामक व्यापार गरिरहेको चलचित्र गौथलीको। डाक्टर कपिल रिजालको निर्देशनमा डाक्टर भोला रिजालको कथा रहेको चलचित्रको पटकथा एवं संवाद डाक्टर कपिल रिजाल सहित गिरिराज घिमिरे, निश्चल कुँवर, अभिमन्यु निरबी, शिव शर्मा, निरज नेपाल र मनदीप गौतमले संयुक्त रूपमा मिलेर लेखेका हुन्। श्रावण संक्रान्तिबाट नेपालभरका हलमा 200 हाराहारी सोका साथ प्रदर्शनमा आएको फिल्मले देशभरको मल्टिप्लेक्समा पहिलो दिन 140 भन्दा बढी सो प्राप्त गरेको थियो। तर चलचित्रले आज 33औं दिनमा देशभरको मल्टिप्लेक्समा मात्रै 157 भन्दा बढी सो पाएको छ। चलचित्र यति बेला पाँचौं हप्तामा प्रदर्शनरत छ भने यो चलचित्रले पाँचौं हप्तामा पनि शानदार व्यापार गरिरहेको छ र सो पनि शानदार तरिकाले होल्ड गरिरहेको छ। यो चलचित्रले हिजो आफ्नो प्रदर्शनको लगभग त 32 दिनसम्म नर्मल्ली पनि 23 करोड 70 देखि 75 लाख हाराहारीको व्यापार गरेको जानकारी प्राप्त छ। फिल्मले बक्स अफिसमा हिजोको तुलनामा आज भने केही सोमा गिरावट आयो। यद्यपि आज मङ्गलबारबाट डिल्डे भएका कारणले हिजोको तुलनामा राम्रो अकुपेन्सी लियो, तर आज हाफ टिकट यानि कि डिल्डे भएका कारणले फिल्मको कमाइ भने हिजो सर नै आयो। फिल्मले आज बक्स अफिसमा लगभग त 15 देखि 20 लाख हाराहारीको व्यापार गरेको जानकारी प्राप्त छ र फिल्मले बक्स अफिसमा सुरुवाती 33 दिनमा नेपालबाट मात्रै 23 करोड 90 लाख हाराहारीको व्यापार गरेको छ। फिल्मले भोलि 24 करोडको आँकडा छुनेछ। यो चलचित्र निर्माण गर्न 2 करोड 75 लाख खर्च गरिएको थियो। यो हिसाबले यो चलचित्र बक्स अफिसमा अल टाइम ब्लकबस्टर साबित भइसकेको छ। यो फिल्मले गौरवमा 51 दिन त अवश्य पनि मनाउनेछ। यो चलचित्रले life time box office collection 25 करोडसम्मको गर्छ भनेर धेरैको आकलन थियो, तर 25 करोडको आँकडा आगामी सोमबार विकास बोर्डको डाटा आउँदासम्म फिल्मले पार गर्ने देखिन्छ। अब फिल्मले नेपालमा सबैभन्दा धेरै पैसा कमाउने विदेशी फिल्म पुष्पा 2 को रेकर्ड 26 करोड 46 लाखलाई पनि ध्वस्त पार्न सक्छ। अब त्यो भने आगामी दिनमा थाहा पाइहाल्नुहुन्छ यो फिल्मले उक्त रेकर्ड तोड्छ कि नै होला। यद्यपि नेपालमा सबैभन्दा धेरै पैसा कमाउने फिल्महरूको सूचीमा तेस्रो स्थानमा रहे तापनि नेपाली फिल्मको सूचीमा भने गौथली दोस्रो स्थानमा आइसकेको छ। अब कुरा गरौँ आगामी शुक्रबार यानि कि भाद्र 5 गतेबाट प्रदर्शन तयारी रहेको चलचित्र मास्टरनीको। भारतीय निर्देशक शुभेन्दु राज घोषको निर्देशनमा तयार भएको क्राइम थ्रिलर मर्डर मिस्ट्री जनरमा आधारित यस फिल्मको कथा अभिनेत्री प्रियंका कार्की जोशीले लेखेकी हुन्। फिल्मको स्क्रिप्ट भने शान बस्नेतले तयार पारेका हुन्। फिल्मको पटकथा एवं संवाद प्रियंका र शान दुवैले मिलेर लेखेका हुन्। चलचित्रको शीर्ष भूमिकामा हामीले प्रियंका कार्की जोशी, सिमरन खड्का, आर्यन सिगदेल, अनुप विक्रम शाही, प्रमोद अग्रहरी, सरोज खनाल, गौरी मल्ल, रिचा शर्मा लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, यो चलचित्रको गीतले जति चर्चा पाएको थियो त्यतिको चर्चा भने फिल्मको टिजर तथा ट्रेलरले पाएन। हुन त चलचित्रको गीत त अब एकतिर फिल्मको कन्टेन्ट छ, अर्कोतिरको गीत निक्लिएको थियो। चलचित्रको टिजर तथा ट्रेलरले भने दर्शकलाई उत्साहित बनाउँछ। यद्यपि चलचित्रको कथावस्तु भने राम्रो रहेको छ, तर चलचित्रको नेगेटिभ प्रचार भइदियो। दर्शक महानुभावहरू, यो चलचित्रको बुकिङ यति बेला आजबाट नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन क्युएफएक्स सिनेमाजले खुलाइसकेको छ। यो चलचित्रले यो फिल्मलाई पहिलो दिनको लागि यो भिडियो रिपोर्ट तयार पारुन्जेलसम्म भ्याली भित्र र भ्याली बाहिरको 17वटा आउटलेटमा 3500 उपलब्ध गराएको छ। त्यसै गरी चलचित्रलाई एफक्युब सिनेमाजले 300 उपलब्ध गराउँदा सिनेरोयलले पनि अहिलेसम्ममा 300 दिएको छ। टोटल यो फिल्मले अहिले बुकिङ आज भर्खरै खुलेका कारणले लगभग त 41वटा जति सो प्राप्त गरिसकेको छ। यो चलचित्रले क्युएफएक्स लभिङको दिउँसोको सो हाउसफुल गरिसकेको छ, जसको दृश्य यति बेला हामी तपाईँहरूलाई स्क्रिनमा प्रस्तुत गरेका छौँ। त्यसपश्चात साँझको सोमा पनि फिल्मले 480 रुपियाँको दरले दुईवटा टिकट सोल्ड आउट गरेको छ भने क्युएफएक्स छायामा 240को दरले एउटा बुकिङ भएको छ। उता क्युएफएक्स भक्तपुरमा पनि मर्निङको सोमा 220 रुपियाँको दरले एउटा मात्रै बुकिङ भएको छ। चलचित्रले दिउँसो हाउसफुल गरेको क्युएफएक्स लभिङ भने 480को दरले 180वटा हो। दर्शक महानुभावहरू, यो सबै हिसाब गर्दा फिल्मले बक्स अफिसमा यो भिडियो रिपोर्ट तयार पारुन्जेलसम्म पहिलो दिनको लागि 87,820 रुपियाँको बुकिङ गरिसकेको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हस्त यति भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद, शुभरात्रि।